आजको ओपनिङ भिडियो चाहिँ हाम्रो दियान्सले बनाएको छ है साथीहरू। हेलो एभ्रिवान, सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। I hope हामी पनि एकदमै ठिकठाक छौँ होइन। अहिलेसम्म केही भएको छैन हाम्रो दियान्सलाई। दियो यता हेर न ममालाई, यो चस्मा चाहिँ होइन मेरो दियान्सले चाहिँ एकदमै लाउँछ, उसलाई चाहिँ चस्मा एकदमै मन पराउँछ क्या साथीहरू होइन। मैले अर्को येल्लो कलरको पनि किनिदिएको थिएँ होइन, काहीले कता बाटोमा हराइदियो होइन। उसको चाहिँ दुईवटा चस्मा छ अनि अर्को एउटा पर्पल कलर पनि थियो, त्यो पनि कता हराइदियो थाहा छैन होइन। अनि यो चाहिँ मेरो भाइले लिएर आइदिएको चस्मा हो होइन। उसलाई एकदमै मन पराउँछ क्या चस्माहरू लाउन भनेपछि है। अब मान्छेहरूको बच्चाहरू चस्मा लाउनु खोज्दैन, मेरो छोरा चाहिँ चस्मा लाउँछ है। यतिमै प्राउड फिल मान्नु पऱ्यो मैले है। ओ my God, oh my God, म त डले। कस्तो राम्रो देखेको त नि। चस्मा लगाइदिउ न, चस्मा लाउनिस्? अँ लगाइदेऊ, लगाइदेऊ, चस्मा लाउनिस्। उसलाई चाहिँ चस्मा लाउनु एकदम मन पराउँछ क्या। अनि चस्मा चस्मा गराएको थियो, अनि बिचरा मामाले किनेर ल्याइदिएको, लाउन जानेन मेरो छोरा। फेरि केही गर्नु ढङ्ग छैन, फेरि के गर्नु। ल हात छोड त, हात छोड, हात छोड त बाबा, हात छोड। ओ ल, oh my God, oh my God, oh my God, ये होइन बात। ल यो ब्याट लिएर कहाँ जानु लाग्यो कालु? कहाँ जानु लाग्यो ब्याट लिएर? कहाँ जाने? कहाँ जाने? कता कता हो, कता जाने? ब्याट लिएर खेल्न जाने? अब दादा उठ्नुहुन्छ नि जाने। हाँस हाँस, अनि अनि गुले। सो साथीहरू, आजबाट चाहिँ बल्ल घाम लाग्न थालेको छ होइन। घाम लाग्दा पनि यति धेरै खुसी हुने मान्छेमा पर्छु कि म चाहिँ होइन। अनि बच्चाहरूको लुगा सबै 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 यति धेरै लुगा छ भुराहरूको, तैपनि लुगाले पुग्दैन, के भयो होला है बाफ्रे बच्चाहरूको होइन। अनि अब त्यो माथि तिनवटा बच्चा छ, अनि देउ र कायको त प्रायः एउटै एउटै लुगा लाउने हो होइन। अनि सुरुवालहरू भएभरको सब फोहोर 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 बनाएर धोस्दै धोस्दै। अनि अब बुढाले त अब यसले चाहिँ टोपी लाउँदैन क्या, बच्चाहरूले टोपी लाउँदैन। अनि एक कुन्टा हुडो चाहिँ हामीले हाम्रै सबबाट लिइरहेको छौँ कि बुढाहरूलाई। अनि त्यसपछि एउटा हुडो लाउँदैन, अनि राति सुत्दाखेरि भनेर टोपीवाला त्यो झिक्दै राखिदिएको कि मैले। बच्चाहरूको लुगा सबै चिसो भएर हो, ठुलो मान्छेको पनि अब अस्ति शङ्कर भ्यान्चो विकल्पहरू पानीमा हिँडिरहनु भएको थियो नि त, दौडिरहनु भएको थियो, अनि उहाँहरूको लुगा त्यस्तै चिसो होइन। दुई बाटा लुगा भन्दा पनि दुईवटा भन्दा पनि बढी लुगा थुप्रेर बसेको थियो कि हाम्रो। बल्ल आजको घामले सुको। यहाँ यत्रो चाङ छ यो लुगा, मैले कहिले सुकाउने कहिले पट्याएर सक्ने हो थाहा छैन। के गरेको गोल्जोली? हजुर के गरेको? डिस गरेको। मम्मा उडाइदिने, मम्मा उडाइदिने। घर बच्चाहरूलाई खुसी पार्न पनि के के गर्नुपर्छ हो साथीहरू होइन। हजुर हजुर, आमी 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 आमी, ला बेहोस भयो दियान्स, बेहोस भयो। के भयो? What happen? मोजा फुकाउन नपाएर जिन्दगी धराप भइसक्यो। What happen? के भयो? मोजा फुकाल्न सकेन? नानु नभुतार न, अब त खाएर नाना भुतार चाहिँ बिचरा।
कहाँ बुढाहरू अन्धकारमा
अन्धकारमा पनि भाँडा ल्याएर थुपारेको छ कि यस्तो मान्छे चाहिँ। लुगाको भत्रको छ साथीहरू, सामानको भत्रको यहाँनिर हेर्न ल। यो
भाँडा ल्याएर टुपारे के गर्नु है?
यस्तो अँध्यारो भएर म यो कोठाको चाहिँ यिनीहरूले सामान भतङ भुतुङ्ग बनाउँछ भनेर होइन, यो कोठामा ल्याएर सामान थुपारेको थियौँ कि साथी। अनि त्यसपछि म चाहिँ एकैछिन यहाँनिर भिडियो रिल्स हाल्नलाई भोइस कभर गर्नु पऱ्यो भनेर यहाँ आएको थिएँ होइन। यहीँ ल्याएर भाँडा थुपारेर बजाउनु भ्याइसक्यो, कहीँ गएर एकैछिन बस्न दिँदैन यिनीहरूले त। आमामा के यस्तो? आऊ यो भाँडाले बाहिर लिएर आऊ। के खालको मान्छे हो तिमीहरू त। आमामा जता पनि भाँडा लानु थुपार्नु भ्याइहाल्छ है। भाँडा बोकेर आउँछ नि, भाँडा बोकेर आऊ छिटो छिटो। कहाँ गयो अर्को दुइटा चिल्ड्रेनहरू? आइ काहीँ तिनजनाले त यति हैरान लाउँछ साथीहरू, यति हैरान लाउँछ कि के गर्नु, कहाँ लगेर राख्नु। अर्की पनि त्यस्तै भइसक्यो, अर्की पनि ठुलो भइसक्यो साथीहरू होइन। ए दाईहरू जहाँ गयो त्यहीँ जानुपर्छ उसलाई पनि। अब टाउको ठोके, नानुको टाउको ठोके हो।
नगर न। नानीलाई देऊ, नानीलाई देऊ ल छिटो। अब झगडा गर्छ नानु, रुन्छ नानु, रोयो बाबा। हेर न हेर न हेर न हेर न ल।
Pizza. Mommy. Pizza.
ओइ कहाँ थियो पैसा? दिव्या तैँले पैसा कहाँ राखे? काहीले भेटायो है। ल हेर त पैसा एउटा काइन्सलाई। हस् के गर्छ त्यो पैसाले? पैसा के किन चाहियो पैसा? बुढाएर त च्याती पनि छैन फेरि। फाइनली पायो काइराले डाडु। आमा पनि भेटायो फेरि दादाले खोज्छ।
भाँडा सबै यता ल्याउने, भाँडा सबै यता ल्याउने। अहिले म साथीहरू भाँडा सब भित्र किचनमा फिजाएको थियो, त्यो मैले पखालेर भित्र ऱ्याकमा राखेको, फेरि यता ल्याएर थुपार्नु भएछ।
होइन मेरो कोठामा लगेको थिएँ, म त्यहाँको चन्दाहरू फेरिरहेको थिएँ, त्यहाँ ल्याएर थुपारेको थिएँ, म यता आएको यता पनि फेरि भाँडा ल्याएर थुपारेर भ्याइस। हेर यहाँ त पैसातिर पैसा कहाँ लुकादिस्?
कहाँबाट भेट्यो तिमीहरूले पैसाको नाम किन हो यार? कहाँ थियो मेरो? ए त्यो खल्तीमा थियो।
आए पैसा दे।
यहाँ थियो,
घर यता अर्को ढ्याङ्गो ठटाइरहेको छ यता। ए केटी
यहाँ थियो सानो, यहाँ थियो पैसा, यहाँ थियो पैसा, यहाँ थियो। हाँस च्यात्नुहुन्न हाँस।
आज चाहिँ म पसल गएको थिएँ एउटा आन्टीले चाहिँ सेम उसको हजुरआमा जस्तै छ, सेम हजुरआमा जस्तै छ कायरा चाहिँ भन्दै हुन्थ्यो होइन। अबि अबि अमु अबि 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 नानु रिसायो, नानुलाई दिएन कयन कयन नानुलाई दिउनु भयो। अब नानुलाई दिउ त कान्छु, नानुलाई देऊ। नानुको माया लाग्छ कि लाग्दैन तिमीलाई? नानुको माया लाग्छ कि लाग्दैन? देऊ बाबा नानुलाई देऊ। कान्छु दादाले दिएन, दादाले दिएन, मेरो बाबालाई खोज्यो। दादाले के खेल्न दिँदैन, के गर्नु? के हो बाबा? अनि पैसा पैसा च्यात्नु हुँदैन हस्। सानो मुखमा हाल्ने नै जे पनि मुख हाल्छ कि यो कायराले चाहिँ। के गरिरहेछ कोही चाहिँ फेरि के गरिरहेछ? हाँ के गरिरहेछ? खै पैसा लुकाइरहेछ क्या हो? आमामामा खै देऊ त, देऊ त। सुन्दै नखोल्दै आऊ तिमी पनि यहाँ लडी गरिदियो, सुत्यो दादासँगै सुत्यो, दादासँग लडीबुडी गरिदियो, यहाँ सुत्यो, यसरी यसरी ढल्किदियो, यसरी ढल्किदियो, ढल्किदियो। त्यो पैसा हो। Money money. के गरे भाइ, के गरे? तेरिका हो। दादाहरू जहाँ गए त्यतै जानुपर्छ, बहिनीलाई पनि पछि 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 लाग्नुपर्छ, के गर्नु? काइरा ए काइरा के गर्नु, बच्चाहरूलाई सम्हाली नसक्नु छैन। अझै 3-4 वर्ष 4-5 वर्ष अझै मेन दुःख दिने बेला त आउँदैछ होइन। मुख धोइहाल्नु पऱ्यो, मुख पनि धुनु पाएँ। आज एक हप्तापछि मैले कपाल कोरेको साथीहरू एक मुठी कपाल झऱ्यो होला होइन, यति धेरै कपाल झऱ्यो, यति धेरै कपाल झऱ्यो होइन। आजभर लुगा फेऱ्यो, कान्छीले खाएर फेरि यहाँ के गर्नु, सफा सुग्घरी भएर बस्ने माहौलै छैन होइन। के गर्नु जिन्दगी, लुगा 3-4 चोटि दिनमा फेर्नुपर्छ बच्चाको आफ्नो आफ्नो त्यस्तै खलीबली सली बुढालाई चाहिँ सफा चटक्क बनाइदियो भने खाएपछि लुगा फोहोर गर्छ होइन। हे साथीहरू, बिजनेस होइन, काम गर्यो, काम नगर्दा पनि काम गरौँ भन्ने जोस आउँछ, काम गरेपछि नि बच्चाहरूको चाहिँ बिजोग भएको जस्तो फिल हुने कि कहिलेकाहीँ चाहिँ होइन, बच्चाहरूलाई टाइमै दिन नपाउने होइन। अब खान्छु लड्यो टाउको टोको नि मेरो बार्बीको टाउको टोको बाबा। My princess. अनि यो काम गर्दा चाहिँ can't keep silent please, shut your mouth. अस्ति दसैँदेखि तिहारदेखि स्कुलै नगएको कायन्सको त आजभोलि स्कुल जान नि खोज्दैन साथीहरू। यसलाई होमवर्क गराउनु पर्थ्यो, कसरी होमवर्क गराउनु? होमवर्क गर्न यति धेरै एक्साइटेड हुने मान्छे होइन, अहिले न होमवर्क गर्न खोज्छ, किताब पल्टाएर हेर्नै खोज्दैन होइन। बच्चाहरूको चाहिँ हेबिट बिग्रिसक्यो होइन। अनि बच्चाहरूलाई एकछिन टाइम दिन नि पाएको छैन, बिजी बिजी यति धेरै नगर्नु बाबा। आम इङ्ग्लिस पनि बोल्नै पऱ्यो बच्चाहरूको अगाडि।
साथीहरू कतिजना भन्दै थियो बच्चाहरूले अब बुझ्दैन किन इङ्ग्लिस अहिले नै बोल्न लागेको भन्दैन। बच्चाहरूलाई बच्चैबाट सिकाउनु हो कि हुनु चाहिँ होइन, बच्चैबाट जे सिकायो त्यति त्यही हुने रहेछ क्या। मा I love you.
I love you.
दिनमा मेरो छोरा म दुई तिनचोटि I love you हुन्छ नि, उसले I love you so much भन्छ कि। बच्चाहरूले चाहिँ बच्चैदेखि बोल्न आउनु कि साथीहरूले। एबिसिडी भन्छ, भनिदेऊ प्लिज।
Yes. A B C
भन्छु ल, भन नि त, भनिदेऊ भनिदेऊ, एबिसिडी भनेर सुनाइदिउ। गो।
1,
अँ
2, 3, 5, 6, 7, 8, 9, 10, 11, 13,
अँ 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 अँ। अब 12 पछि 13।
13, 13,
तर मेरो छोरा लास्ट मेमोरी पावर चाहिँ तेजीलो छ।
11.
मेरो छोरीको पालो चाहिँ मैले केही खाएन। छोराको पालो ओखर एकदम ओखर बदामहरू टन्नै खाएको थिएँ, छोरीको पालो चाहिँ केही खाएको थिएन, टेन्सन लगाइरहेको छु। अनि जस याद चाहिँ हुन्छ नि, तर बच्चाहरूलाई चाहिँ सानैबाट सिकाउनु चाहिँ पर्छ कि सिस्टर म्याम ए के साथीहरू होइन, बच्चैबाट सिकायो भने एकदमै उनीहरूको यो बेला भनेको टप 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 दिमागले टिप्ने बेला, सिक्ने बेला हो नि त होइन। आफूले जे बोलाए जे बोल्ने भए त्यही गर्छ कि। अस्ति अस्ति चाहिँ हामी एकदम फ्री भएर बच्चाहरूलाई कति बोल्थ्यौँ, बच्चाहरूलाई सिकाउँथ्यौँ, गराउनु लाउँथ्यौँ, एकदमै बच्चाहरू एक्टिभ पनि थियो नि त। टाउको टोक्यो कान्छीको रिस फेरि नानु नखोज्देऊ न, बि टाउको ठोक्यो नि त बिचरा। आया भयो नानुलाई त त्यहाँ ठोक्यो कस्तो ड्वाङ्ग खालि उता रिसाएपछि ड्वाङ्ग पछाडि टाउको फाल्छ होइन, खालि भुइँमा टाउको ठोकेर हो आया भयो नानुलाई। माया गर्छ जोस् नानुलाई। दाइले भाइलाई, भाइले जे खरो दाइलाई चाहिन्छ, अनि नानुले जे खरो दियासलाई चाहिन्छ होइन। तिनवटाले त हो दिमागै खलीबरी बनाइदिइसक्यो होइन। के गरेको चाहिँ राति राति जाँगर चलाउँछ हो दिव्याले जोस् बेला। भूत आयो भूत।
कान्छी छोरी अब पैसा पनि लिइरहेको। No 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 no.
दराजको हालत हेर न, लुगा नि यति धेरै छ कि साथीहरू, तर एउटै लुगा दोहोऱ्याएर लगाइदियो रहेछ होइन। लुगा चाहिँ दिनदोको छ फेरि।
होइन यस्तो हुन्छ कि अब यहाँ हामीलाई अब त्यो फिटिङ गराइरहनु पर्छ नि त, अनि अब हामीलाई त चेन भएको कि त टाक भएको लुगा चाहिन्छ कि, लुगा चाहिँ तिन डोको छ। अनि फेरि अब यो काली होइन फेरि जहाँ दिएको त्यही, अनि अब जुन अब आफूलाई कम्फर्टेबल हुन्छ त्यही लुगै दोहोऱ्याएर लगाइन्छ कि खालि।
कम्फर्टेबल लाउन मन लाग्छ कि लुगा फेरि।
के गर्ने
वासिङ मेसिन चाहिँ धोयो भने एकैछिनमा सुकिहाल्छ, त्यही भएर पनि सजिलो हुन्छ कि धोयो फेरि एउटा लगाइरहन्छ फेरि सुक्यो, अनि त्यही सजिलो लाग्छ त्यही लगायो।
कान्छी छोरी काम नलाग्ने मान्छे चाहिँ
ए अब त्यसले त नचलाएसम्म त्यसलाई शान्ति नै मिल्दैन,
यसलाई त उकालो नफालेसम्म त यसको त हात किची किची काटिँदैन एक नम्बर चाहिँ हो मेरो गाडी खाएको खै गर्छ। कालाई कान्छी सानो कान्छीलाई पिटो पिटा पिटो म पिट्छु आस।
नकराउनु रे।
उसलाई फेरि बहिनीहरूलाई कराएको देखाउँदैन, दुइटै दाजु झन्डेर आउँछ फेरि उनीहरूलाई पिटा चाहिँ के हुँदैन। मैले अघि ठुलो करायो भने नानुले नकराउनुहोस् भन्दै आउँछ हौ।
साथीहरू यो दराज देखेर चाहिँ बेहोस नहुनु होला होइन, के किन भन्दाखेरि होइन बच्चा भए पनि सफा चाहिँ गर्नुपर्छ नि भन्नुहुन्छ होला कि। सैनाहरू सफा गर्यो तर कायुले आएर केले कोरिदिन्छ। यहाँ पनि हेर न अस्ति खै के ल्याएर टाँसिदिएको होइन, यतिकै छ। अस्ति कहिले रङ ल्याएर छरिदिएको थियो। उता ऐना मैले कति कोलिनले सफा गर्छु होइन, जति गरेँ नि त्यस्तै क्या, मलाई वाक्क भएर भ्याउँदा पनि नभ्याउने ए च्या होस् भने जस्तो हुने रहेछ कि। दिक्कै लाग्ने हो कहिले काहीँ सफा गर्दा गर्दा पनि दिनमा 3-4 चोटि बढालिन्छ होला होइन, तर त्यस्तै घरको हालत
के गर्छ बा के गर्छ
होइन कि। पहिला पहिला त अब हामी पनि अर्को घरमा होइन बच्चा कति फोहोर भनेर भनिन्थ्यो नि त, कति फोहोर गरे होला है भने जस्तो लाग्थ्यो कि। अहिले आफ्नो बच्चा भएपछि फिल हुँदैछ कि साथीहरू, गड।
अब सानो नगर न, नगर सानो काइ पिटान्छ फेरि कायो
अनि आफ्नो बच्चा अब आफ्नो भएपछि चाहिँ फिल हुँदैछ कि बच्चा भएको घर चाहिँ सफा गरेर नसकिँदो रहेछ भनेर चाहिँ अहिले आफूलाई फिल हुन्छ कि जति मिलाए पनि फोहोर गर्छ, जति सफा गरेर पनि उस्तै बनाइदिन्छ होइन, छिनछिनमै सफा गर्यो छिनमै उस्तै बनाइदिन्छ है। नो प्लिज, यता आऊ, यता आऊ, छिटो कान
कायो हुन्न कि बाबा हुन्न कि सानो यो त माथिल्लो माथिल्लो अलिअलि छैन फेरि म हुन सानो
हेर न यस्तो जिद्दी छ क्या साथीहरू बच्चाहरू होइन। कहिलेकाहीँ चाहिँ हामी दिदीबहिनी नै बुढाहरूलाई कराउँछौँ कि कतिजना चाहिँ अब किन बच्चाहरूलाई यस्तो होइन के अरे रुड भएर बोलेको जस्तो लाग्छ कि कतिजनालाई चाहिँ होइन। तर रुड हुनुपर्छ क्या साथीहरू, सधैँ मायाले भनेर पनि नसकिने होइन।
साथ नगर नगर नगर
कहिलेकाहीँ 2-3 झापड पनि लगाइदिन्छौँ हामीले चाहिँ होइन।
अनि पिट्छु फेरि माथि त फेरि म
अब हेर न हेर न हेर न फेरि
नगर न, काम गर्दा हामी त थाक्दैन भने आमा बिहान उठेदेखि होइन एकछिन सुत्दैन हौ। हुन पनि बाफ्रे जिउ त ध्वस्तै भइसक्यो।
भने त्यो माथि बच्चा भएपछि स्याहार केयर नभएर होला होइन, यति धेरै थकी ज्यानहरू दुखेर यति गाह्रो हुन्छ कि साथीहरू होइन।
A few moments later.
साथीहरू होइन यति धेरै काम छ होइन, काम फेरि कहिले यो छोरी मान्छे, हामी छोरी मान्छे काम किन सिद्धिँदैन हो साथीहरू, नबुझा कुरा बाफ्रे। बिहान उठेदेखि काम गरे हुन्छ होइन, बिहान उठेदेखि घरभित्र कोलो भइरहेको हुन्छ अलरेडी होइन। अब बेलुका थकेला हुन्छ है, भात सात खायो, कहिलेकाहीँ भाँडा त्यत्तिकै छोडिदिन्छौँ कि, अनि अब थकित भएको हुन्छ है। अनि कहिलेकाहीँ त म चाहिँ कहिलेकाहीँ त नमरी पनि सुत्छौँ कि, अनि त्यत्तिकै छोडिदिएको हुन्छ। बिहान उठ्ने बित्तिकै भित्रको भाँडा हुन्छ, त्यो भाँडा धोयो, घर बढाल्यो, अनि भात पकाउन थाल्यो। के भन्दा के भन्दा त्यो माथि बेलुका ढिला सुत्ने भएको भएर होला होइन। अनि हामी बिहान अलिकति ढिलै उठ्छौँ कि, 8 बज्छ प्रायः जस्तो उठ्ने बेलामा 7:30 8 बज्छ। अनि भ्याउँदैन भन्ने, अनि एकजना कायोलाई अब स्कुल पुऱ्याउनु जहिले ढिला हुन्छ कि। अनि बिचरा म्यामहरूले के के भन्नुहुन्थ्यो होला है, के भन्नु, छिटो छिटो गर्ने भन्दा भन्दै ढिलो हुन्छ, जहिले ढिला हुन्छ है। के गर्ने होला है, अब 6 बजी चाहिँ उठ्नु पऱ्यो भनेको, त्यो पनि अब त्यो दिनभरि थकित भएको भए पनि हुन्छ होला, भएर पनि होला कि अब बिहान छिटो उठ्नै नसक्ने कि। त्यो माथि अब बेबीहरू पनि 7 बजे 8 बजीतिर उठिन्छ नि त, त्यो भएको भएर हामी पनि मस्त सुता सुतै हुन्छ कि बिहान छिटो उठ्नै नसक्ने, अनि ढिला उठिन्छ। अनि हतार हतार हुन्छ कि खाना पकाउनलाई काइला ढिला हुन्छ भन्यो, हतार हतार एकजना पकाउनु थाल्यो, एकजना सफा गर्न थाल्यौँ, एकजना काम हेर्ने, के गर्दा गर्दा काम हुन्छ त। छोरा मान्छेको त काम बरु त्यति हुँदैन, आफ्नो काम भनेर एउटा काममा मात्रै लागिन्छ नि त छोरा मान्छेहरू त। हामी छोरी मान्छेको चाहिँ कामै सिद्धिँदैन, बिहान उठेदेखि बेलुकासम्म कुचु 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 चलिरहनु पर्ने के। घर फोहोर हुन्छ एकैछिनमा घर सफा गरेर भनेर लाग्यो है, घर सफा गर्यो। अनि त्यसपछि पनि फेरि भाँडा थुप्रिन्छ, चिया पानी खाएको खाजा खाएको भुराले तीमाथि भुइँभरि फाल्दै हुन्छ होइन। कहिलेकाहीँ त आधी त चोखो भाँडा पनि मोल्नु पर्ने हुन्छ क्या मेन त होइन। कहिलेकाहीँ सफै भाँडा त्यो ऱ्याकभित्र राखेको हुन्छ, अब त्यसमा ऱ्याकमा चाबी लाउने लक लाउने केही छैन नि त। अब नयाँ घरमा चाहिँ त्यो सब तल भाँडा राख्ने ठाउँमा सबमा लक लाउनु भनिरहेको छौँ अब हामीले है, के भन्छ थाहा छैन, कहीँ केही नराख्ने के। अनि लक सक केही छैन, भाँडा अब अन्त राख्यो भने राख्ने ठाउँ छैन, सबै भाँडा झिकेर फोहोर पारिदिने कि। अनि त्यो कहिलेकाहीँ त सफा भाँडा पनि सब फेरि मोल्नुपर्छ कि। अनि आज दिउँसो त्यो ऱ्याकको सबै भाँडाहरू बुढाले झिकेर खेलिरहेको थियो, अनि सबै अब त्यो कुल्चिँदै हिँडेको नि त। अनि सब भाँडा फेरि मोलेर राखेको छु। अब फेरि एकछिनपछि उस्तै के गर्नु र, यो 6-7 वर्ष नभएसम्म चाहिँ बाबुआमाको गिद्दी खाने भयो बुढाले। अझ पनि लुगा चिसो चिसै छ हौ। अब वासिङ मेसिनमा धुँदा त यस्तो त अब आफैले धुनु पऱ्यो भने के हुँदो र, हाम्रो त घरमा झै झगडा भएर यहाँ महाभारत भइसक्थ्यो होला सायद होइन। धन्न लुगा चाहिँ के भन्छ वासिङ मेसिन चाहिँ टाइममा किनेछ र, वासिङ मेसिन नकिने भए यहाँ के के हुन्थ्यो थाहा छैन। यो मेरो त बच्चाहरूको लुगा धेरै हुन्छ, अझ 2-3 लट गरेर धोएको लुगा होइन। पछिपट्टि यो बुढाहरूको चाहिँ अलिक पछिपट्टि धोएको कि, त्यो नुहाउँदाखेरि आज बुढाहरूलाई नुहाइदिएँ, आफू पनि नुहाएँ, बच्चाहरू सबलाई नुहाइदिएँ है। सबलाई नुहाएको आज हामी त आमा 4-5 दिनपछि नुहाएको हो, 4-5 दिन जस्तै भयो। पानी पऱ्यो 3 दिन जति त पानी पऱ्यो, घाम लागेको थिएन। अब घाम नलागेर फेरि नुहाइदियो फेरि चिसो लाग्ला भन्ने डर है। अनि अब आफूलाई पनि त्यस्तै सन्चो नहोला जस्तो भएर जिउहरू दुखेर त्यस्तै गाह्रो भएर फेरि अनि बच्चाहरूलाई पनि फेरि सन्चो नहोला भनेर कि सन्चो नहोला भनेर बच्चाहरूलाई ननुहाइदिकन बसेको। बल्ल आज घाम लागेर ल हो फेरि घाम जाला भनेर हतार हतार सबलाई बुढाहरूलाई सबलाई नुहाइ धुवाइ गरेर आफू पनि नुहाइ धुवाइ गरेँ। घर सनक्क सफा गरेको, आफू नुहाएर बाहिर निस्किँदा त उस्तै दोस्त, के गर्नु। बच्चाहरू नहुर्केसम्म चाहिँ यो बच्चाको आमालाई चाहिँ साह्रो गाह्रो। बिहान उठेदेखि चल्या चले हुन्छ कि नन स्टप, अनि थकित जिउ हुने कि।
अस्ति झन् म त त्यो जिउै चलाउन नसकेर राति त्यो खुट्टा बाम्रेर त्यो माथि होइन बेबीले फिडिङ गराएको गरेँ नि त। अनि 3-4 दिन भइसक्यो दियान चाहिँ केही खाएको छैन नि त। अनि उसले केही नखाएपछि त दुधमै झुन्डा झुन्डै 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 त्यो हैरान हैरान लाएर मलाई त त्यो कमजोरी भएर हो कि के हो यस्तो ढाडहरू चस्किने त्यस्तै हो, छातीमा त्यो के हाने जस्तो कि एक सासै फेर्नु गाह्रो भए जस्तो। अनि त्यसपछि खुट्टा बाउरिन्छ त्यस्तै राति, हिजो राति खुट्टा बाम्रेर म त यस्तो गाह्रो भएन राति। यो बच्चाले कसरी त्यो फिडिङ छुटाउनु जस्तो भइसक्यो है, कम्ता गाह्रो भएन के गर्नु र। त्यो कहिलेकाहीँ त ओहो हामीले कति धेरै बच्चा पाएको भने जस्तो गिल्टी फिल हुने कि कहिलेकाहीँ चाहिँ होइन। अनि छिटो धेरै बच्चा पाएँ क्या भने जस्तो पनि हुन्छ। अनि फेरि एक मनले सोच्यो धेरै पनि कहाँ छ र, मेरो एउटा छ, अब उसको जम्मा दुईवटा हो, एउटा छोरा एउटा छोरी, उसको दुईजना गरे पो त तिनवटा भए त होइन। मान्छे एउटै मान्छेको 3-4वटा हुन्छ, अब हाम्रो त दुईजना मान्छेको तिनवटा बच्चा हुनु भनेको नर्मलै हो नि होइन। कति अब कसैले चाहिँ कति धेरै पाएको कति छिटो भनेर हुन्छ होइन। कहिलेकाहीँ चाहिँ आफैलाई पनि त्यस्तो फिल हुन्छ कि कति धेरै बच्चा पाउला किन पाउला भन्ने जस्तो पनि हुन्छ है। फेरि अब अहिले नपाए फेरि कहिले पाउनु है, उमेर पनि गइसक्यो, बुढेसकालमा बच्चा पाएर बस्ने कुरा पनि भएन, गाह्रो छ। कतिजना त अब ढिला ढिला बेबी प्लान गर्ने हुनुहुँदो चाहिँ रिग्रेट फिल भइरहेछ क्या, ए हामी पनि बरु छिटो जन्म भए बरु यतिखेर हुर्किसक्थ्यो, कत्रो ठुलो भइसक्थ्यो होला, काम काम भनेर बच्चा जन्माएन टाइममा, अहिले बुढेसकालमा बच्चा स्याहार्नु पऱ्यो भनेर भएको चाहिँ कतिजनाले। हुन त टाइममा जन्माएकै राम्रो नि, बच्चाहरू पनि हुर्किँदै गर्छ, आफ्नो पनि एउटा के को काममा केमा सेटल हुँदै गऱ्यो होइन। पछि फेरि बच्चा अब अहिले हामीले बच्चा जन्म्यो, अब हामीलाई कम्ती पनि अब 6-7 वर्ष भनौँ न दुःखै हुन्छ है। अब यस्तो हो दुःख सुख भने यस्तै हो होइन। बच्चाहरूको खेल्ने उमेर छ, बढ्ने उमेर छ है, अब के गर्नु। अनि बच्चाहरूले दुःखै दिन्छ, बच्चाहरूले दुःख दिन्छ भनेर बस्नु पनि भएन है। अनि अब 5-6 वर्ष दुःख हुन्छ, त्यसपछि त अब उनीहरू पनि अब दिसा पिसाब गर्ने, आफै लुगा लाउने, आफै स्कुल जाने, आफै खाने भएपछि त अब हामीलाई सजिलो हुन्छ नि त। त्यसपछि त अब हाम्रो जिन्दगी आनन्दले कट्छ त नभनौँ, फेरि होमवर्क गरिदिँदैन भगवान्, अब स्कुलको कति धेरै होमवर्क हुन्छ होइन, होमवर्क गरिदिँदैन, फेरि कुन चाहिँ केटी पट्याउला भने टेन्सन, कस्तो केटासँग भाग्ला भने टेन्सन, उमेर बढ्दै गएपछि त्यही त हो नि बाबाआमाले टेन्सन होइन। हुन त बाबाआमाले त्यो जन्मेदेखि बुढो हुँदासम्म टेन्सन हुन्छ अरे कि, अब ठुलो भएपछि नि अब के काम गर्ने होला छोरालाई, के काममा लगाइदिने होला, उसलाई केमा सेटल गरिदिने होला होइन। अब सेटल नगरुन्जेल पनि टेन्सन नि त, फेरि सेटल भइसक्छ, अब एउटा काम टुङ्गोमा केमा लाग्छ होइन। लागिसकेपछि पनि फेरि अब बिहे गरिदिनु पर्यो होइन, फेरि कस्तो केटी पर्ने हो, कस्तो केटा पर्ने हो, ज्वाइँ कस्तो पर्ने हो, बुहारी कस्तो पर्ने हो है भन्ने जस्तो हुन्छ। हुन त अब आजभोलि बाबाआमाले रोजेको केटाकेटीसँग बिहे गर्ने त होइन, उनीहरू आफूले चुज गर्ने हो होइन। त्यो पनि अब फेरि कस्तो आउला, अब आफूलाई पनि माया गर्ने आउला कि नआउला भन्ने जस्तो हुने कि, अब के गर्नु, मान्छेलाई जे गरे पनि सुख छैन। मेन भनेको अहिले यो के भन्छ यो हाम्रो यो हामी छोरी मान्छेको शरीर चाहिँ होइन, मेन भने चाहिँ यो बच्चा भइसकेपछि चाहिँ एकदमै कमजोर हुने रहेछ क्या साँच्ची नै मैले फिल गरे अनुसार होइन। अब हुन त को कुरा त्यस्तो लाग्छ होइन, यो बच्चा नहुनुभन्दा अगाडि म त्यस्तो केही प्रब्लमै थिएन है। अब अहिले चाहिँ बच्चा भइसकेपछि कि ओहो अलिकति पानी सानी पर्नु हुँदैन, चिसो भयो कि आफ्नो जिउहरू काक्रा किक्री भए जस्तो हुने होइन, जिउ नचले जस्तो हुने, चिसो हुने, अनि अलिअलि चिसो भने आफूलाई कस्तो चिसो लागिहाल्ने कि छिटै चिसो लागिहाल्ने, अनि के अरे भनौँ न भारी कामहरू पनि केही गर्न नसक्ने, केहीमा आँटे नआउने त्यस्तो हुने कि। अनि अब बच्चा भइसकेपछि जिउ कमजोर भए जस्तो भनौँ न। त्यो माथि मेरो त सिएस हो नि त, ओहो म त कहिलेकाहीँ त रातिभरि सुत्नै सक्दिनँ हो, रातभरि के के त्यो पहिला पहिला मम्मीहरूले भन्नुहुन्थ्यो होइन, अनि रातभरि म त कुरा खेलेर सुत्नै सकिनँ भन्नुहुन्थ्यो नि त मम्मीहरूले। अनि मम्मी म चाहिँ सोच्थेँ, हामी चाहिँ सोच्थ्यौँ कि अनि के कुरा खेले होला कि रातभरि निन्द्रा नलाग्यो होला भनेर हामी चाहिँ छक्क पर्थ्यौँ होइन। अहिले अब मलाई त्यस्तै भइरहेछ कि, अब हामीलाई त्यस्तै भइरहेछ कि अब रातभरि कहिले निन्द्रै लाग्दैन होइन, के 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 कुराहरू खेल्छ, अब के के कुराहरू दिमागमा सोच्न आउँछ नि त। अब सोच्दिनँ भने नि सोच्न आउँदो रहेछ कि। अब पहिला मम्मीहरूले त्यस्तो भन्दा अचम्म लाग्थ्यो है, के निन्द्रा नलाग्ला, के कुरा दिमागमा खेले होला, के सोचेर बस्यो होला, त्यसो भए पनि कसो निन्द्रा नलाग्यो भने जस्तो हुन्थ्यो। अब अहिले आफूलाई त्यस्तै भइरहेछ क्या। अब समय सँगसँगै सबैको दिन आउँछ भन्थे हो रहेछ है। अब अहिले आफूलाई त्यस्तै भइरहेछ, कति सानो सानो कुराहरू पनि कस्तो के के कुराहरू हुन्छ नि दिमागमा, त्यो सोचेपछि के हुन्छ के हुन्छ निन्दा आउनै सक्दिनँ हो। अनि 3-4 दिन भइसक्यो म त्यो के के कुराहरू दिमागमा खेल्ने नि त, कहिले 3 बजेबाट बिउजिन्छु, 3 बजे बिउजिन्छु, कहिले 4 बजे बिउजिन्छु होइन, निन्द्रै लाग्दैन कि। अब सुत्छु भनेर आँखा चिम्म हुन्छ, म राति फेरि मोबाइल हेर्दिनँ क्या म, 10 बजेपछि उता मरेँ मोबाइल हेर्दिनँ क्या, जेसुकै होस् होइन। मोबाइल निद्रा लागे पनि नलागे पनि म मोबाइलै हेर्दै हेर्दिनँ क्या राति चाहिँ। त्यो एउटा मेरो बानी छ होइन। सब बिगाउ त निद्रा लाग्ने रातिभरि मोबाइल हेरेर बस्ने हो कि म चाहिँ सक्दिनँ। म आफू मेन भनेको मलाई त्यो आँखामा त्यो डार्क सर्कल बस्दा टेन्सन लाग्छ क्या। म रातभरि मोबाइल हेर्दै हेर्दिनँ होइन। अनि आँखा कस्तो कतिजना कति कालो डार्क सर्कलहरू बसेको छ कि त्यो मोबाइल धेरै हेरेर। अनि म राति हुनु त हेरेर पनि सक्दिनँ, आँखा फोडेर म धेरै बेर हेरेर पनि सक्दिनँ। अनि डार्क सर्कल बस्दा जस्तो पनि लाग्छ, अनि त्यो म प्रायः हेर्दिनँ पनि, हेरेर पनि सक्दिनँ पनि आँखा फोडेर। जति निन्द्रा नलागे पनि म रात चाहिँ 10 बजीभन्दा उता चाहिँ मरै मोबाइल हेर्दिनँ। प्रायः जसो 9 9:30 हुन्छ, धेरैमा 10 बज्छ, त्योभन्दा उता चाहिँ म जाँदिनँ है। सुत्नुपर्छ भनेर आफूलाई त्यो मोबाइल बन्द गरेर वाइफाईहरू सबै नेटहरू बन्द गरेर सुत्छु कि सुत्न चाहिँ। अनि कुनै बेला फ्याट्टै निदाउँछु, कुनै बेला चाहिँ निदाउनै सक्दिनँ, रातैभरि निदाउनु सक्दिनँ। कहिलेकाहीँ त म त 2-3 पो बज्छ हो म सुत्न खोज्दा त त्यो सुत्छु भन्यो के के कुराहरू दिमाग खेल्छ खेल्छ के भयो होला छ्या या त्यतिका हो। मतलब हुन्छ नि के के कुराहरू क्या अब भन्न नि नमिल्ने है, भन्नै नमिल्ने क्या अब भन्यो भने नि अब मान्छे हाँस्छ नि होला, यस्तो जाऊ कुरा नि के सोचेर बस्यो होला भने जस्तो पनि हुन्छ है। के के कुरा दिमागमा आउँछ सुत्नै सक्दिनँ बा, के गर्ने होला है। ओहो कहिले चाहिँ यो निद्रा लाग्ने औषध खान पाएन भने त्यस्तो हुन्छ हौ कहिलेकाहीँ त। अनि प्रेग्नेन्ट हुँदा पनि म रातैभरि सुत्नै सक्दिनँ थिएँ कि, जिउहरू दुख्ने, खुट्टा बाउन्डिने, अनि त्यो जिउहरू दुखेर सुत्नै सक्दैन थिएँ रातैभरि। कहिलेकाहीँ चाहिँ विकल्प उठ्नुहुन्थ्यो, कहिलेकाहीँ त अब उठाउनु पनि मन नलाग्ने, बल्ल बल्ल सुत्या भनेर जस्तो हुन्थ्यो। फेरि उहाँहरू उठेपछि फेरि मोबाइल हेरेर बसेँ नि त नसुत्ने, अनि त्यो भएको भएर पनि उठाउनु पनि मन नलाग्ने कि अब होस् आफू त सुत्दैन सुत्दैन, अरूलाई पनि के डिस्टर्ब गर्नु भने जस्तो हुन्छ। अनि अब आफू जति गाह्रो भयो भने खासै म उठाउँदिनँ कि सकेसम्म चाहिँ। यो के भयो होला उमेर बढ्दै गएर हो कि के हो, कहिले त निद्रा पनि लाग्दैन, मरे सुत्न सक्दिनँ हौ छ्या। कति मिठो हाँसो हो। नगर नि बाबा, गाह्रो हुन्छ, नाना धेरै हँसाउनु हुँदैन कि कान्छो भयो कि सानो?
आ
टाउको ठोक्यो नि, छोडो नि बेबी। यो दादा फेरि जतिखेर नानुसँग यत्तिकै हो कि चल्ने, फेरि उसलाई फेरि दादासँग चल्न भनेपछि यति रमाइलो लाग्छ फेरि। टाउको ठोकेर दुखेन, कस्तो डङ डङ ठोकेकै आमामामामा। नानु त एकदम अब नानुलाई बोक्नु रे, तँलाई नानुले बोक्ने बेला भइसक्यो बोक्को, अब तँलाई नानुलाई बोक्छ। ए नानुलाई बोक्ने रे, नानु ल छिटो छिटो छिटो। ए नानु फेरि के नगर नि बाबे। ए नानु धेरै हँसायो नहँसाउनु हुँदैन कि। भयो please. Go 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 go.
Prince Kapal YouTube च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।